ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्कार। आज विक्रम सम्वत 2081 साल जेठ 10 गतेको राशिफल लिएर हामी समुपस्थित भइसकेका छौँ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूलाई लिएर राशिको विवेचनापूर्वक गरिने राशिफलमा आउनुहोस्, प्रवेश गरौँ। आरम्भमा
मेष राशि,
मेष राशिका लागि आजको दिन एकदमै राम्रो रहेको छ। लग्नको मालिक मंगल ग्रह 12औं भावमा भएकोले गर्दाखेरि अलिकति मित्रहरूसँग सङ्गत गर्दाखेरि विचार गरेर सङ्गत गर्नुपर्ने हुन्छ। आय आर्जनका बाटाहरू प्रशस्त छन्। आज फलाम सम्बन्धी औषधिसँग सम्बन्धित कारोबार गर्दाखेरि राम्रो हुन्छ। दिनको पूर्वार्धमा कुनै पुरानो मित्रसँग भेटघाट हुन सक्ने पनि अवस्थिति देखिएको छ। बोलीमा भने अलिकति संयमता अपनाउँदा राम्रो हुन्छ। तपाईको चतुर्थ भावको मालिक चन्द्रमा पनि आज अष्टम भावमा भएकोले गर्दाखेरि दिनको अन्त्यमा अलिकति केही अशुभ समाचार सुन्नुपर्ने हुन सक्छ।
वृष राशि,
वृष राशिको लग्नमा सूर्य, बुध र शुक्रको अवस्थिति एकदमै राम्रो मानिएको छ। तपाईको लग्नको मालिक शुक्र ग्रह केन्द्रमा भएकोले गर्दाखेरि आजको दिनमा तपाईले आर्थिक तथा व्यावसायिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्ने योग बनेको देखिन्छ। घर परिवारमा सल्लाह गरेर कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि राम्रो हुन्छ। सन्तानका लागि खर्च वर्च गर्नुपर्ने आजको दिन देखिएको छ। आय भावमा बसेको मंगलको कारणले गर्दाखेरि भूमि सम्बन्धी र गाडी वाहनसँग सम्बन्धित कारोबारबाट तपाईलाई राम्रो हुने अवस्थिति देखिएको छ।
मिथुन राशि,
मिथुन राशिको आजको लग्नको मालिक बुध ग्रह आय भावमा बसेकोले गर्दाखेरि मिश्रित खालको दिन व्यतीत हुनेछ। पुरानो मित्रसँग भेटघाट हुन सक्छ। कुनै छोटा मोटा यात्राहरू पनि हुन सक्ने अवस्थिति देखिएको छ। व्यय भावमा बसेको सूर्यको कारणले गर्दाखेरि अलिकति आँखा सम्बन्धी समस्या भने हुन सक्छ। चोटपटकबाट बच्नुपर्ने हुन सक्छ। यात्रा गर्दा आज ओम ब्रीम बृहस्पतये नमः यो बृहस्पतिको मन्त्रलाई 21 पल्ट जप गरेर यात्रा गर्नुभयो भने राम्रो हुने अवस्थिति देखिएको छ। विद्यार्थी वर्गका लागि भने पढाइमा राम्ररी प्रगति गर्न सक्ने आजको अवस्थिति रहेको छ।
कर्कट राशि,
कर्कट राशिको आजको दिन चन्द्रमासँग सम्बन्धित तपाईको राशिको मालिक चन्द्रमा ग्रह आज पञ्चम त्रिकोण भावमा गएर वृश्चिक राशिमा बसेको छ। निचो चन्द्रमाको कारणले गर्दाखेरि मनमा विकारहरू आउन सक्ने स्थिति देखिएको छ। मनमा तुलबुलहरू हुन सक्छ। दशम भावमा बुध ग्रह बसेको छ। बुध ग्रहको कारणले गर्दा कुनै रचनात्मक कामका लागि आज निर्णय गर्न नसकिने अवस्था हुन सक्छ। क्षेत्री जातिका मित्रहरूबाट कार्यक्षेत्रमा अलिकति अवरोध हुन सक्ने अवस्थिति पनि आज देखिएको छ। आय आर्जनको क्षेत्रमा गरिएको लगानी त्यति चित्त बुझ्दो देखिएन। आजको लागि हजुरले चन्द्रमाको शान्ति गरेर हनुमानको उपासना गर्नुभयो भने हजुरको कार्यमा सफलता मिल्न सक्ने अवस्थिति देखिएको छ।
सिंह राशि,
सिंह राशिका लागि लग्नको मालिक हुन्छ सूर्य ग्रह दशम भावमा गएर बसेको छ। दशम सूर्यको कारणले गर्दाखेरि तपाईँ एकदम ऊर्जाशील हुनुहुन्छ। आजका लागि तपाईको राशिबाट चन्द्रमा चतुर्थ भावमा गएर बसेको छ, मनको भावमा बसेको छ। त्यस कारणले गर्दाखेरि मनमा शुभ सङ्कल्पहरू आउने, कार्यक्षेत्रमा जाँगर लाग्ने अवस्थिति आजको दिनका लागि बन्न सक्छ। तर चन्द्रमा भने आजको दिनमा निचो भएको छ। त्यसो भएको हुनाले तपाईले मङ्गललाई चन्द्रमाको निचो भएको राशिको स्वामी मङ्गलजीको उपासना गर्नुपर्ने हुन्छ। मङ्गलको उपासना गर्नका लागि गणेशजीको पूजा गर्नुपर्ने हुन्छ। आज गम गणपतये नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको आरम्भ गर्नुभयो भने दिन शुभ बन्नेछ। आजको हजुरको दिन मङ्गलमय बनोस्।
कन्या राशि,
कन्या राशिको राशि स्वामी हुन्छ बुध ग्रह र आज तपाईको राशिदेखि चन्द्रमा ग्रह गएका छन् तृतीय भावमा। तृतीय पराक्रम भावमा चन्द्रमा भएकोले गर्दाखेरि कन्या राशि हुने मित्रहरूका लागि आजको दिन परिश्रमयुक्त भएर व्यतीत हुनेछ। नवम भावमा भाग्य भावमा सूर्य, बुध र शुक्रको अवस्थिति भएकोले गर्दाखेरि कुनै नयाँ कार्यमा उत्साह हुनेछ। नवीन कार्यको सूत्रपात हुन सक्छ। वैदेशिक कार्यक्षेत्रका लागि पनि आज कुनै नवीन सूत्रपात हुन सक्ने अवस्थिति देखिन्छ। सप्तम भावमा मङ्गल अङ्गारक योग बनाएर बसेको छ।
त्यस कारणले गर्दाखेरि शत्रुबाट भने तपाईले अलिकति बचेर चल्नुपर्ने अवस्थिति देखियो। आजको दिन उत्तर दिशातिरको यात्रा गर्दाखेरि हजुरलाई राम्रो देखियो भने मंगलको ओम अङ अंगारकाय नमः यो मन्त्र जपेर दिनको आरम्भ गर्नुभयो भने शुभ हुने देखिन्छ।
तुला राशि,
तुला राशिको राशि स्वामी हुन्छ शुक्र ग्रह। हजुरको शुक्र ग्रह अहिले वर्तमान समयमा स्वगृही भएर बसिरहेको छ र आज तपाईको राशिदेखि चन्द्रमा ग्रह द्वितीय अथवा वाणी भावमा गएर बसेको छ। बोलीमा चन्द्रमा भएको हुनाले आज दाहिना चन्द्रमा छन्। तपाईका सम्पूर्ण कामहरू बन्न सक्ने स्थिति हो। अहिले वर्तमान समयमा तपाई तुला राशिको हुनुहुन्छ, तर आजको चन्द्रमा निचो भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति वाणीमा संयमता अपनाउन जरुरी देखियो। पितृवर्गको आशीर्वादबाट कार्य सफल हुने अवस्थिति पनि देखियो। पञ्चम भावको शनिको स्थिति एकदम चित्त बुझ्दो देखिएको छ। घर परिवारमा सुख समृद्धि र प्रेम वृद्धि हुने दिन हो आज। पारिवारिक सपोर्ट भरपूर पाइन्छ। सन्तान वर्गका लागि लगानी गर्नुपर्ने अवस्थिति देखिन्छ, किनभने शनि तपाईँको पञ्चम भावमा स्वगृही भएर बसेको छ। आजको दिन हजुरको शुभ मंगलमय रहोस्।
वृश्चिक राशि,
अब रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका मित्रहरूको लागि आजको दिन लग्नमा चन्द्रमा बसेको अवस्थिति हो। हजुरको आफ्नै राशिमा चन्द्रमा बसेको कारणले गर्दाखेरि दिन मंगलमय हुन सक्छ। तपाईको चतुर्थ भावमा शनि ग्रह स्वगृही भएर बसेको छ। वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कामबाट हजुरलाई लाभ मिल्न सक्ने अवस्थिति देखिन्छ। तर पेट सम्बन्धी समस्या भने नहोला भन्न मिल्दैन। आज अलिकति खानपानमा सतर्कता अपनाउनु होला। पुराना मित्रहरूसँग भेट हुन सक्ने अवस्थिति पनि देखियो। पारिवारिक सहकार्यमा गरेको कामले तपाईलाई फाइदा पुग्ने स्थिति देखिएको छ। त्यसै पनि आज पूर्णिमा तपाईको त राशिदेखि सप्तम भावमा भएको सूर्य ग्रहको कारणले विशेष गरेर परिवारमै घुलमिल भएर समय व्यतीत हुन सक्ने अवस्थिति पनि देखिएको हो।
धनु राशि,
धनु राशि, धनु राशिको मालिक हुन्छ बृहस्पति ग्रह। बृहस्पति ग्रह वृष राशिमा सञ्चरण गर्दैछन् अहिले र चन्द्रमा भने आज वृश्चिक राशिमा सञ्चरण गर्दैछन्। तपाईको व्ययभावमा चन्द्रमा सञ्चरण गरेको हुनाले आजको दिन अलिकति खर्चले युक्त भएको देखिनेछ। सानातिना वादविवादमा उल्झिन पनि सकिन्छ। समय त्यति चित्त बुझ्दो देखिएन। माङ्गलिक योग बनाएर अङ्गारक योग चतुर्थ भावमा बनेको कारणले गर्दाखेरि साथीभाइहरूमा अलिकति वैचारिक विभेद हुन सक्ने अवस्थिति पनि देखियो। आज सकेसम्म साथीभाइहरूसँग वाद विवाद नगरेकै राम्रो हुन्छ। महिला मित्रहरूको सहकार्यमा काममा अगाडि बढ्दाखेरि राम्रो हुन्छ। र शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जपेर आजको दिनको आरम्भ गर्नुभयो भने दिन मंगलमय हुने अवस्थिति देखिएको छ।
मकर राशि,
मकर राशिको आज द्वितीय भावमा शनि, वाणीमा शनि बसेको कारणले गर्दा खानपिनमा विशेष सचेत रहनुपर्ने अवस्थिति देखियो। शनि ग्रहको कारणले सानातिना चोटपटकहरू नलाग्लान् भन्न मिल्दैन। यात्रा गर्दाखेरि अलिकति सचेत भएर रहनुहोला। आज भैरवको उपासनापूर्वक भैरवको दर्शन गरेर यात्रा गर्नु भए राम्रो हुने अवस्थिति देखिन्छ। पराक्रम भावमा अङ्गारक योग बनेको छ। क्षेत्रीय वर्गका मित्रहरूको सहयोगबाट कार्य सिद्धि हुने अवस्थिति देखियो। व्यावसायिक मित्रहरूका लागि आज भूमि सम्बन्धी र ऊर्जा सम्बन्धी काम गर्दा राम्रो हुन्छ भने विद्यार्थी वर्गहरूका लागि भने दिन सामान्य नै व्यतीत हुनेछ। व्यस्तताका बावजुद समय व्यतीत हुनेछ। चन्द्रमा ग्रह आय भावमा भएकोले गर्दाखेरि वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित नयाँ कामको सूत्रपात हुन सक्ने अवस्थिति देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि, कुम्भ राशिका लागि आजको दिन लग्नमा शनि भएकोले गर्दाखेरि वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कामहरू बन्ने स्थिति देखिएको छ। फलाम सम्बन्धी निर्माण व्यवसाय सम्बन्धी कामबाट आज राम्रो हुने अवस्थिति देखिएको छ। तपाईको राशिबाट दशम भावमा चन्द्रमा भएकोले गर्दाखेरि चन्द्रमाको राम्रो साथ र सहयोग हजुरले पाउनुहुनेछ। शनिको चन्द्रमासँग विषयोगको अवस्थिति हुन्छ। चतुर्थ दशम र लग्नको स्थिति बनेको हुनाले र मुखमा मंगल भएकोले गर्दाखेरि हजुरले खानपानमा पनि अलिकति सचेत हुन जरुरी देखियो। खानपानमा विशेष विचार पुर्याउनुहोला। पारिवारिक सहकार्यमा कार्यक्षेत्रलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ। र मित्रहरूसँग आज सामान्य वाद विवाद पनि हुन सक्ने अवस्थिति देखियो। चतुर्थ सूर्य र शुक्रको अवस्थितिले गर्दाखेरि आजका लागि सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 7 पल्ट जपेर अगाडि बढ्नुभयो भने राम्रो हुने अवस्थिति देखिएको छ।
मीन राशि,
मीन राशि। मीन राशि हुने मित्रवर्गहरूलाई अहिले वर्तमान समयमा अढाई शनिको साढे साती शनि दशाको पनि अवस्थिति चलिरहेको छ। साढे साती चलिरहेको अवस्थामा आजको दिन कस्तो छ त? वृश्चिक राशिमा भाग्यभावमा निचो चन्द्रमा छ, तर निजभङ्ग राज्य कारक बनेको छ। चन्द्रमाको कारणले मनमा अलिकति तर्क वितर्कहरू चलिरहने हुन सक्छ। लग्नमा बसेको मङ्गलले कुनै साहसिक काम गर्ने योग बनेको हो, तर मानसिक वितर्कनाले गर्दाखेरि समयमा निर्णय गर्न नसक्नाले पछि पछुताउनु पर्ने पनि हुन सक्छ। त्यसो भएको हुनाले आजै निर्णय गर्नुहोस्। मनमा जति तर्क वितर्क चले पनि तपाईँले आजै निर्णय गर्नुभयो भने राम्रो हुन्छ। बोलीमा राम्रो प्रभाव छ तपाईँको। आज द्वितीय भावमा बसेको बुधले गर्दाखेरि तपाईँलाई वाणीमा राम्रो प्रभाव दिएको छ। पराक्रम भावमा सूर्य, बुध र शुक्रको अवस्थिति छ। शुक्र स्वगृही पनि छ। त्यसो भएको हुनाले स्वगृही शुक्रले महिलाको सहकारीमा कुनै पनि काम गर्नका लागि राम्रो हुने अवस्थिति बनेको छ। यी थिए आजका हाम्रो मेषदेखि मीनसम्म रहेका 12वटा राशिको राशिफल। आज हजुरहरूले राशिफल सुन्नुभयो। राशिफलमा जे जस्तो फलादेश बताइए पनि कर्मलाई प्रधान मानेर आफ्नो कर्मको गतिमा अगाडि बढ्नुभयो भने अवश्य पनि कार्यमा सफलता मिल्नेछ। आजको दिन शुभ रहोस्, मङ्गल रहोस्, यही कामनाका साथमा हामी यस कार्यक्रमबाट बिदा हुन्छौँ। हवस् त, नमस्ते।